गोर्खा जनमुक्ति विद्यार्थी मोर्चाले आज एक कार्यक्रमको आयोजना गरी लगभग 30 जना विद्यार्थीहरूलाई सम्वर्धना जनायो। विशेष आईसीएसई, आईएससी, माध्यमिक, उच्च माध्यमिक र सीबीएसईमा उत्कृष्ट अङ्क लिएर उत्तीर्ण हुने 30 जना विद्यार्थीहरूलाई नै विद्यार्थी मोर्चाले सम्वर्धना जनाएको हो। विशेष पढाइमा विद्यार्थीहरूको हौसला बढाउने उद्देश्यले नै विद्यार्थी मोर्चाले विगत 2009 देखि वर्षेनी सम्वर्धना जनाउँदै आइरहेको छ।
र आज यो जुन विद्यार्थी मोर्चाले उत्कृष्ट अङ्क हासिल गर्ने विद्यार्थीहरूलाई सम्मान जनाएका छन्, उनीहरूले गरेको परिश्रमलाई कदर गरेका छन्, यो सराहनीय कार्य गरे बापत उहाँहरूलाई म शिक्षा समूहबाट एक अभिभावक भएको नातामा उहाँलाई हार्दिक बधाई दिन चाहन्छु।
आज धेरै खुसी छु किनकि तिम्रो साथ छ, तिमीले फोनमा लभ you भन्दा मेरो अझै काम छ। एफबी इन्स्टाग्रामको पासवर्ड तिम्रै नाम छ, हामी भेट्नु आउँदा मेरो मनले ढुक्क मान्छ। पत्ता दिँदै फट्टा दिँदै फोन म उठाउँछु, हेलो कहाँ छौ त्यहाँ बस्छ, म आइपुगिहाल्छु। कति ढिलो गरेको, कति भयो पर्खेको, हाहा म जिस्केको, म त भर्खरै पुगेको, कस्तो फनी हुन्छु है। एउटा कुरा सुन न, तिमीलाई कति राम्रो देख्छ, एकपल्ट हाँस न।
भाइ बहिनीहरूलाई यति चाहिँ भन्न चाहन्छौँ, तपाईँहरू जति नै कुदे पनि जति नै उफ्रे पनि लास्टमा डिग्री नै काम लाग्छ। त्यसैले गर्दा हासिल चाहिँ डिग्री गर्न नै पर्छ। अब कोही उत्कृष्ट होला, कोही के होला है, तरै पनि अब झन् हिल्समा त एजुकेसनै हो तपाईँ हामीले गर्नुपर्ने कुराहरू। अब यति डरलाग्दो फिल्टर होस् है, यति भन्छु, काहीँ न काहीँ हामी मुसिन्छै नै। अब यो प्रकारको एकदम सबै शिक्षित होस् कि तपाईँलाई अब आउने पिँढीलाई कसैले ढाँट्नु नसकोस्, कसैले लट्याउनु नसकोस् र सम्पूर्ण समाज नै शिक्षित भएर अघि आउनुपर्ने आवश्यकता छ। अहिले हामी शिक्षित भन्दा खालि त्यो डिग्रीको लागि मात्रै हुन्छ, तर एकदम शिक्षित र शिक्षाले के बुझाउँछ, त्यसको परिभाषा के हो, यो तपाईँ हामीले बुझ्नुपर्छ। र शिक्षित भएपछि कतिवटा कुरोहरूको आवाज उठाउनु पनि सक्नुपर्छ, विरोधमा पनि बोल्नु सक्नुपर्छ, सहीलाई साथ दिनुपर्छ र गलतलाई विरोध पनि गर्नु सक्नुपर्छ। शिक्षा खालि त्यो सर्टिफिकेट लिएर एउटा नोकरी गरेर घर जाम गरेर बसेर राम्रोसँग स्यालेरी पाएर खान्छु भन्ने मात्र होइन। र यो शिक्षाले तपाईँ हामीले समाजमा एकदमै परिवर्तन ल्याउनुपर्छ, पोजिटिभ चेन्जेस ल्याउनुपर्छ है। तपाईँहरूले खालि किताबको कुरो मात्रै नपढ्नुहोस्, समाजलाई पनि पढ्नुहोस्, भाइ बहिनीहरूले सोसाइटीलाई पनि पढ्नुहोस्। यहाँ कतिवटा सोसाइटीमा नराम्रो कुरोहरू होला, त्यसको उन्मूलन गर्नुको निम्ति के कस्तो स्टेप्सहरू लिनुपर्छ त्यो पनि तपाईँहरूले एकदमै स्टडी गर्नुहोस्। भोलिको दिनमा तपाईँहरू पनि काहीँ न काहीँ एडमिनिस्ट्रेसनमा जानुहुन्छ होला, तब तपाईँहरूलाई यो कतिवटा कुरो काम लाग्छ। र त्यही छ, विशेष शिक्षा भनेपछि हामी एकदमै साक्षर मात्र होइन, शिक्षित बन्ने कोसिस गरौँ। र यो शिक्षा अघि भनिहालेँ, सहीलाई साथ, गलतलाई विरोध र खालि न्युट्रल बसेर मूक दर्शक होइन, अब सबै आउनुपर्छ। र शिक्षाको क्षेत्रमा मात्र होइन, सामाजिक कुरोमा, राजनीतिक कुरोमा पनि अब खालि शिक्षितहरूले मात्रै गरोस् जस्तो लाग्छ मलाई, तब हाम्रोमा एकदमै पोजिटिभ चेन्जेस आउँछ। Thank you very much.
Second, I would like Vidisha Chhetri give away. And thirdly, I would like to give away Mr. Abhishek Gurung. I'd like to thank all.
नमस्कार, म गोर्खा जनमुक्ति विद्यार्थी मोर्चाको जेनरल सेक्रेटरी महकुमा समिति प्रवेश ठटाल। र आज हामीले जुन चाहिँ 21 तारिकको दिन जिडिएनएस हलमा गोर्खा जति पनि टपर स्टुडेन्टहरू छ दार्जिलिङ सब डिभिजनमा आज हामी सम्वर्धना कार्यक्रम गर्दैछौँ। र हामीले यसमा जम्मा हामीले 29वटा स्कुल सर्वे गरेको थियौँ, आइसिएससी, सिबिएससी, एचएस, माध्यमिकहरू लिएर। अनि त्यसमा हामीले सबैजनालाई ट्याली गरेर चाहिँ टप 5लाई चाहिँ हामीले चाहिँ आजको दिनमा चाहिँ सम्वर्धना गर्दैछौँ। जस्तै आइसिएससीबाट 5जना, आइएससीबाट 5जना, एचएस 5जना, माध्यमिक 5 अनि सिबिएससी 5जना, जम्मा टोटल 25जना स्टुडेन्टहरूले चाहिँ हाम्रो यहाँ आज सम्वर्धना आज कार्यक्रममा चाहिँ उहाँहरू सामेल भएर उहाँहरूलाई हामी एउटा सम्मान जनाउँछौँ। र आजको हामीले मुख्य अतिथि श्रीमान गोर्खा जनमुक्ति मोर्चाका विनय तामाङज्यूलाई हामीले निम्ताएको थियौँ, तर उहाँको केही व्यस्तताको कारण उहाँ उपस्थित हुन सकेन। र हामीले आलोक कान्तमणि थुलुङज्यू आजको सभाका वरिष्ठ अतिथि हुनुहुन्छ र गेस्ट अफ अनर हाम्रा गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा सेन्ट्रल कमिटीका वर्किङ प्रेसिडेन्ट भास्कर राईज्यू हुनुहुन्छ र सम्पूर्ण हाम्रा भारतीय सङ्गठन, नारी मोर्चा, युवा मोर्चा, दार्जिलिङ सब डिभिजन सम्पूर्णलाई हामीले निम्ताएको थियौँ। र यसमा हामीले नृत्य, कविता साथै हामीले गीतहरू, नयाँ जेनेरेसनको ऱ्यापहरू राखेको थियौँ किन है। अनि यसमा चाहिँ हामीले के मेसेज उहाँलाई सम्वर्धना भन्दा पनि हामीले चाहिँ उहाँहरूलाई प्रशंसा गरेको, यो उहाँहरूलाई सम्मान होइन तर भोलिको लागि करेज हो उहाँहरूलाई चाहिँ। किनभने भोलिको दिनमा हामीले उहाँलाई त आजको दिनमा सम्मान जनाउँछ, तर उहाँहरूलाई ब्याकबाट यसमा के मेसेज जान्छ भने चाहिँ स्ट्रेन्थ पनि हुन्छ। यो चाहिँ अब एउटा सम्मान मात्र होइन, उहाँहरूलाई चाहिँ हामीले चाहिँ करेज पनि दिन खोजेको। किनभने हेर्नुहोस्, हामी यहाँ विद्यार्थीमा चाहिँ हामी आएर सम्मान खालि दिन्छौँ, तर सम्मान दिएर त्यसमा चाहिँ हामीले त्यसमा के गर्नु खोज्दैछौँ विद्यार्थीहरूलाई भन्छ ब्याकबाट पुस कि अझै तिमी अगाडि बढ्न सक्छौ। जति उहाँले एउटा राम्रो मार्क्स लिएर आएको छ है, त्यसमा चाहिँ हामीले
तपाईँले कति पर्सेन्टेज है, कति पर्सेन्टेजलाई चाहिँ यो
तपाईँको हाम्रो आइसिएससीबाट छ 97% फर्स्टको, अन्त लास्ट पर्सेन्टेज छ तपाईँको 93सम्म छ। अनि एचएसबाट हेऱ्यो भने तपाईँको हाम्रो 92, 85, तपाईँको माध्यमिकबाट हेऱ्यो भने हाम्रो टप छ 89। हामीले यसरी लिएको छौँ टप 5। तपाईँको कम्ती भनेको चाहिँ 80सम्म चाहिँ हामीले सम्बोधन गरेको छौँ।
सम्वर्धना पत्र साथै मोमेन्टो अनि के दिनुहुँदैछ?
हामीले सम्वर्धना पत्र र मोमेन्टो खालि दिँदैछौँ, अरू चाहिँ हामीले त्यति मात्र गरिरहेको छौँ।
आउने जेनेरेसनलाई के भन्न चाहनुहुन्छ नेक्स्ट कमिङ जेनेरेसन?
म आउने जेनेरेसनलाई चाहिँ के भन्नु चाहन्छु भन्दा हेर्नुहोस्, तपाईँहरू एउटा जस्तै अघि आलोक कान्तमणि थुलुङज्यूले भन्नुहुँदै थियो, अब हामी चाहिँ यता हिँडेर उता डुलेर होइन, भोलिको दिनमा डिग्री हातमा हुनुपर्छ। त्यही डिग्री लिएर चाहिँ हेर्नुहोस्, भोलिको दिनमा हाम्रो विद्यार्थीहरूलाई यसको सांसारिक कुरामा नलागेर शिक्षालाई अगाडि बढाएर तपाईँहरूको आमा बाउको सपनालाई चाहिँ अगाडि बढाउनुहोस्। के हो? आमा बाबाको सपनालाई अगाडि बनाएर चाहिँ भविष्यमा एउटा राम्रो एउटा हाम्रो दार्जिलिङको, हाम्रो गोर्खाल्यान्ड क्षेत्रको नाम रोसन गरोस् भन्ने यही भन्न चाहन्छु।